दुवै हातको कुइना भन्दा तलको भाग नभएका खोटाङ काउलेका गणेश राईलाई प्रधानमन्त्री केपी ओलीले आफ्नो सचिवालयमा राखेका छन्। आधा हातले कम्प्युटर चलाउन सक्ने फरक क्षमता भएका राईलाई तेस्रो पटक प्रधानमन्त्री पदको शपथ ग्रहण गरेर सिंहदरबार पुगेका प्रधानमन्त्री ओलीले आफ्नो सचिवालयमा पुनः अवसर दिएका हुन्। आफू पहिलो पटक प्रधानमन्त्री हुँदा 2072 साल असोजमा राईलाई भेटेको ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत जनाएका छन्। दुवै हातको कुइनोभन्दा तलको भाग नभए पनि उनले मेरो अगाडि नै कम्प्युटर चलाएर देखाएपछि आश्चर्य लागेको थियो, ओलीले फेसबुकमा लेखेका छन्। त्यसबेला कम्प्युटर अपरेटरको रूपमा गणेशले जागिर पाएका थिए, तर ओली प्रधानमन्त्रीबाट बहिर्गमन भएसँगै गणेशलाई पनि हटाइएको थियो। दोस्रो पटक प्रधानमन्त्री हुँदा पनि ओलीले पुनः गणेशलाई नै अवसर दिएका थिए। हाल पुनः तेस्रो पटक ओली प्रधानमन्त्रीको कुर्सीमा आएपछि गणेशको खोजी गरेको थियो। त्यसै अनुरूप खोटाङका एमाले नेताहरूलाई सम्पर्क गर्न भने र अन्तत गणेशलाई लिएर ओली सामु पुगे। त्यसपछि पुनः गणेशको जागिर पनि सचिवालयमा सुनिश्चित भएको हो। खोटाङ काउलेका गणेश राई जन्मजात अपाङ्गता भएका व्यक्ति हुन्। उनका दुवै हातको कुहिनोभन्दा तलको भाग छैन, तर पनि कम्प्युटरको राम्रो सिप छ। राम्रो पढ्ने, राम्रो स्केच गर्ने गणेश अरू सबलाङ्गहरू झैँ चुस्त कार्य सम्पादन गर्छन्।